साथीहरू, welcome back to my YouTube channel Parsu Entertainment. आज चाहिँ म तपाईहरुलाई नेपालदेखि कोरिया गएको अवस्था, नेपालबाट कोरियामा जाँदाखेरि हामीलाई काठमाडौँमा कति जेल बस्नुपर्छ र हामी कसरी चाहिँ कुन प्रक्रियाद्वारा कसरी हामी कोरिया जान्छौँ भन्ने कुराहरू म तपाईहरुलाई देखाउन गइरहेको छु है त।
अब म नेपाल एयरपोर्ट पुगेको छु है त। म र मेरो कम्पनी चाहिँ एउटै परेको छ र त्यो एउटै कम्पनी परेकोले केही अब यात्रा गर्न सहज हुन साथीहरू सबै यो इपिएस पासका साथीहरू उहाँहरू सबैजना यो ड्रेसमा चाहिँ उड्नुपर्ने हुन्छ। यो श्रमिक भएर किन्नको लागि पनि सायद हुन सक्छ। उड्नको लागि वेटिङ रुम रहेछ। लास्टमा टाइममा चाहिँ उड्नको लागि चाहिँ केही समय यही हो। राम्रोसँग मैले भिडियो देखाउन पाइनँ किनभनेदेखि।
साथीहरू, अब कोरिया जाँदाखेरि चाहिँ काठमाडौँमा पनि धेरै टाइमै लाग्छ। कुद्दा कुद्दा अब सुरुमा अब नयाँ सबै कुराहरू प्रक्रियाहरू थाहा हुँदैन, डर पनि हुन्छ। सानो कुरा छुट्यो भनेदेखि उड्नु नपाउने हो कि के पो हुने हो कि कसो पो हुने हो कि भन्ने कौतूहलता पनि एकदमै धेरै हुन्छ है। अनि अब कस्तो हुने हो, मेडिकल रिपोर्ट कस्तो हुने हो, कोरोना टेस्ट कस्तो हुने हो, अर्को यौन रोग टेस्ट गर्छ त्यसमा पनि के आउने हो, अनि त्यही भएर एकदमै गाह्रो, कस्तो कस्तो एकदमै धपेडी बढी नै हुन्छ है।
जीवन एक नटुङ्गिने यात्रा रहेछ। यात्राको क्रममा अनेकौं सपनाहरू देखिएको हुन्छ। ती सपनाहरू पुरा गर्नको लागि यात्रा गरिन्छ। भनिन्छ नि, जसले सपना देख्दछ त्यसैको पुरा हुन्छ। असीमित माया गर्ने परिवार, आफन्त, साथीभाइ सबैसँग आफ्नै देशमा दुःख सुख रमाइरहेको थिएँ। अस्थिर राजनीतिक अवस्था, भ्रष्ट तन्त्रको कारण जनता आजित भएको हाम्रो देशमा जीवनयापनको सानो सानो कुरालाई मात्र सुधार गरिदिए पनि हजारौँ नेपालीहरू विदेशिनु पर्ने अवस्था आउने थिएन आज। अब साथीहरू, यो त भयो राजनीतिक कुरा, राजनीतिक कुरा छाडौँ। यस तस्बिरहरूमा कति धेरै आफन्तहरूको तस्बिर छुटेको पनि हुनसक्छ, तर सबैको तस्बिर मनभरि राखेको छु।
साथीहरू, बुवा आमाको आशीर्वाद लिएर दही खाएर अब बिदा हुँदैछु। बुढाबुढी भएको बुवा आमासँग बुवाको खुट्टा ढोगेर आमाको खुट्टा ढोगेर नेपाली परम्परा अनुसार बिदा हुँदैछु है त।
साथीहरू, फाइनल्ली म केटिएम आइपुगेको छु। म इपिएस प्रणाली मार्फत G2G सम्झौता अनुसार कोरियन भाषा परीक्षा उत्तीर्ण गरी कोरिया जाँदैछु। कोरिया जाने क्रममा केटिएममा धेरै कुदाइ गर्नुपर्ने रहेछ। त्यसको लागि कोभिड जोखिमसँग त सतर्क रहँदै भिडमा काम गर्नुपर्ने अवस्था, सानो गल्तीले कोभिड पोजिटिभ देखाइहाले सपना चकनाचुर हुने, कोरिया जानै नपाउने अवस्था त छँदैछ। त्यसमाथि साथीहरू नेपाली पारा देखाउने।
ओ मोबाइल चलाउने साथी, हेलो हेलो हेलो, ओ मोबाइल चलाउने साथी, उसलाई बोलाउनु नि। उहाँहरू उताको होइन, तपाईँ यताको होइन, आफ्नो लाइन हेर्नु नि। उहाँहरू उतापट्टिको लाइन थियो नि त, उहाँहरूले छुट्टै बनाउनु भएको लाइन, अनि यताको लाइन चाहिँ खोइ? हजुर, त्यही त उता बसेको बसेको त्यो लाइन उहाँहरूको लाइनै थिएन, छुट्टै बनाएको हो नि तपाईँहरूले लाइन। तपाईँहरू यतापट्टिको त सेतो भेषतिर लाउनु नि तपाईँहरू। उहाँहरू उतापट्टि भएको छुट्टै हो क्या, उहाँहरूले आफैले क्रान्ति गरेर बनाउनु भएको लाइन हो नि त। यतापट्टिको छुट्टै नर्मल खालको लाइन होइन। यतापट्टि तपाईँ उसको पछाडि बस्नु नि, सेतो भेषको पछाडि, सेतो भेषलाई समाएर बस्नु त।
उताको लाइन उतापट्टि छोडिदिनु, यता सेतोपट्टि, सेतो भेषको पछाडि हो क्या यो हाम्रो लाइन। हेर्नु नि, यो कालो भेषबाट मलाई साथी, तपाईँ उसको पछाडि होइन, कसको पछाडि हो तपाईँ? उसको पछाडि, उसको पछाडिको तपाईँ, त्यसको उसको पछाडि हो। तपाईँ उता जानु नि त नि, उताको लाइन छुट्टै हो क्या, तपाईँ उतापट्टि गएर मिसिनु भयो क्या। तपाईँ यहाँ सेतोमा गएर बस्नु नि, तपाईँले बिर्सिनु भयो क्या। अघि पनि तपाईँलाई मैले यहाँ सम्झाएको थिएँ नि होइन, उता लाग्दै हुनुहुन्थ्यो, तपाईँ यहाँ पनि छुट्नुभयो। त्यहाँ गएर बस्नु नि सेतोमा तपाईँ, यहाँ हो क्या हाम्रो लाइन। अब यसको पछाडि पछाडि अरू बस्नु, मिलेर बस्नु त। उतापट्टिको छुट्टै हो, यतापट्टिको छुट्टै हो।
साथीहरू सबै टेस्टहरू दिएर आएको छु, रगत र स्वाब दिएर आएको छु, कोरोना टेस्ट र यो यौन रोग टेस्टको लागि है। एकदमै कौतूहल लागिरहेछ, रिपोर्ट के आउने होला एकदमै तनाव भइरहेको छ। अब सार्वजनिक यातायात त हुन नहुने हो, किनभनेदेखि अब कोरोना पोजिटिभ देखियो भनेदेखि हामीलाई उहाँ कोरिया पुगेर पनि यसले असर गर्दछ। तर के गर्नु, यो हाम्रो बाध्यता हो। फाइनली साथीहरू मेरो चाहिँ रिपोर्ट सबै नेगेटिभ आएको छ। अब यस ज्याकेट र टोपीको पनि एकदमै सदुपयोग हुने भएको छ कोरिया जाने क्रममा है त। साथीहरू अब म चाहिँ अझै बिदा लिने क्रममा छु। म चाहिँ काठमाडौँमा ठुलो बुवा, ठुलो मम्मी, असिम दाई, भाउजू को घरमा बसेको थिएँ र अब उहाँहरूसँग बिदा लिएर जाँदैछु। अब म नेपाल एयरपोर्ट पुगेको छु है त। साथीहरू फाइनल्ली म चाहिँ त्रिभुवन युनिभर्सिटी एयरपोर्टमा छु, नेपाल एयरपोर्टमा। उहाँ चाहिँ साथी हुनुहुन्छ हेमबहादुर श्रेष्ठ, उहाँ र मेरो कम्पनी चाहिँ एउटै परेको छ र त्यो एउटै कम्पनी परेकोले केही अब यात्रा गर्न सहज हुनेछ र पछि उहाँ गएर पनि हामीलाई धेरै सहज मिल्नेछ। यो हामीले जति पनि देख्नु भएको छ, रातो क्याप लाउनु भएको, निलो ज्याकेट लाउनु भएको साथीहरू सबै यो इपिएस पासर साथीहरू हो। उहाँहरू सबैजना यो ड्रेसमा चाहिँ उड्नुपर्ने हुन्छ। यो श्रमिक भनेर चिन्नको लागि पनि सायद हुनसक्छ, यो चिन्नको लागि उहाँ कोरियन एयरपोर्टमा पनि चिन्नको लागि हो, सजिलोको लागि पनि हो। यो चाहिँ नेपाल एयरपोर्टको यो चाहिँ लास्टमा उड्नको लागि वेटिङ रुम रहेछ। लास्टको टाइममा चाहिँ उड्नको लागि चाहिँ केही समय वेटिङ सबै कुरा प्रोसेस पुऱ्याइसकिसकेपछि यहाँ चाहिँ वेटिङ गरेर अब बस्नुपर्ने ठाउँ रहेछ। साथीहरू फाइनल्ली अब अहिले चाहिँ यो चाहिँ कोरियन एयरको यो भित्रको तस्बिर हो यो।
कहाँ हो तपाईँले भेट्नुभयो?
अहिले यहाँनिर सबै साथीहरूले आफ्नो आफ्नो सिट खोज्दै हुनुहुन्छ।
कहाँ छ नम्बर? 31 त्यही हो त। तपाईँ कति हो? 31F यही हो है।
यही हो। राम्रोसँग मैले भिडियोहरू देखाउन पाइनँ, किनभनेदेखि अब तनावले गर्दाखेरि सबै भिडियोहरू खिच्नै सकिनँ, त्यस्तो खिच्ने मोड पनि थिएन है त।
तपाईँ कहाँ पर्नुभयो? ए यहाँ बिच मेरो।
साथीहरू हजारौँ सपना मनभरि साँचेर, मायालुको मुहार हँसिलो पारेर जाँदैछु परदेश दुःखलाई राखेर, आउनेछु फर्की सुखलाई लिएर। बाई बाई साथीहरू।